हाई,
Hello hello.
के छ, सन्चै हौ?
English English.
How are you?
I am 19 years old.
सन्चै छौ भनेको। मोबाइल त नयाँ नयाँ देख्छु त।
अस्ति ब्लू मन परेन कि, white is my favourite color. अबदेखि मेरो मुटु पनि यस्तै व्हाइट छ, अनि अमेरिकनहरू पनि व्हाइट हुन्छ क्या।
अनि के हो त, अनि के चल्दैछ? अमेरिका जान लागेको रहेछु, जे होस् खुसी लाग्यो, आफ्नो मान्छे पनि अमेरिका जान्छ भनेर।
आफ्नो मान्छे रे।
मतलब साथी, कस्तो सोचे हो तिमीले?
ए अनि त्यो जोयालाई नलिएर
जो आउँछु भनेको थियो, खै कतिखेर आउँछु पनि।
तिमीलाई एक्लै नआऊ भने मैले
के हो, घाँटीमा पनि टल्केको देखिछु त।
कस्तो चिलाइरहेको
आम्मामा, अमेरिका ए औँठी पनि हो?
देखा चाहिँ होइन फेरि
अमेरिका जान लागेको हो कि कहाँ, अस्ट्रेलिया हो कि कहाँ भनेको थियो तिमीले?
कान पनि चिलाइरहेको छ हल्का हल्का।
ए
जिस्काइदिए।
कहाँ जाने भनेको थियो अरे? अस्ट्रेलिया कहाँ?
अमेरिका डिबी परेर अस्ट्रेलिया जान्छ।
ए
Which school you read?
म त ब्याचलर गर्दैछु।
Bachelor? What is bachelor?
किन भन, तिमी टिचर हो र सोध्नलाई?
BA pass गर्ने। अब बिए, अब अमेरिका जाने भए चाहिँ मसँग बिए पास गर्दा हुन्छ।
कहाँदेखि झुक्किएर परेछ, बाफ्रे,
ट्रम्प दादा हो कि मेरो ट्रम्प।
झुक्किएर परेर ठुलै मान्छे भयो जस्तो लाग्यो।
ओ
के हो एक्लै एक्लै आउनु थाले जस्तो?
होइन, तैँले आफूले भनेको होइन ढिलो हुन्छ
अनि अस्ति त सँगै जाने
आउनु त
भनेर।
भन्थिस् त।
झगडा गर्दै त।
अनि यसले मलाई छोडेर आयो नि त अन्त मेरो
होइन ढिलो हुन्छ अनि न यसले कपाल काट्छु म ढिलो हुन्छ भनेको थिएँ कि।
पहिला पो म नेपाली थिएँ, नमस्ते समस्ते। अहिले त भेट्दाखेरि टक्क भेट्ने, हेलो हग गर्ने, यता गाला यस्तो गर्नु, यस्तो यस्तो गर्नुपर्छ कि फेरि गालामा चाहिँ होइन, यस्तो गर्नुपर्छ अरे, गर्नुपर्छ अरे।
न आउनु त हक गर्ने भए। के हो डिबी जाने भनेर तँ नि एक्लै एक्लै पट्टिन थालिस् क्या हो?
थाहा नै छैन रहेछ
म कहाँ पट्टिनु लाग्यो हौ, जाऊ एउटा। हुन त के ठुलो कुरा हो र अमेरिका जान अहिलेको नेपालीहरू गइरहेको छ।
अमेरिका जाने कुन ठुलो कुरा अरे।
फेरि मान्छेहरू पनि निकालिदिएको भनेर सुन्छु मैले, निकालिदिन्छ नि त मान्छेहरू। फेरि होइन
नभन्दा गएन फेरि पहिल्यै निक्लेला।
ओइ तिमीहरूको पाँच पुस्ताहरू अहिलेसम्म अमेरिका गएको छ।
नपरोस् उनी चाहिँ।
हामी कहाँ, हामी सपनामा गइरहेको छ त, दिनकै जान्छ हामी त झन्।
के साह्रो एटिट्युड हो आमामा डिबी भन्ने बित्तिकै।
तिमीहरूलाई झन् पार्टी खुवाउन आइरहेको छु, के खाने भन बरु, यता उता भन। म धेरै बेर छैन, अब धेरै बेर बस्न मिल्दैन।
खै के हो, यहीँ लिएर आएको? खुब राम्रो ठाउँमा लिएर आउँछु भनेको थियौ त तिमीले त।
ल योभन्दा राम्रो ठाउँ कुन छ काठमाडौँमा? यो जस्तो राम्रो ठाउँ कुन?
हुन त मान्छे पनि राम्रो हुनु पऱ्यो नि राम्रो ठाउँमा लिएर आउनलाई।
नभन्न धन्न पार्टीको दिन पार्टी त दिया भन्न।
ऊ चस्मा किनेछन्, त्यही लगाउँदै खोल्दै लाउँदै खोल्दै।
हेर तिम्रो भन्दा त बरु प्रदिप यार मेरै राम्रो चस्मा त हेर त। हेर के हो?
म तिम्रो
हेलो ब्रो, धन्न मन परेको मान्छेको पनि पार्टी खान पाइँदो रहेछ डिबी आएर।
यस मन परेको मान्छे अरे।
मैले त मन परायो नि त तिमीलाई पहिला, अहिले होइन। मैले त योसम्म त मैले आशै गरेको थिएन।
मसँग धेरै टाइम छैन, के के खाने हो खाऊ होइन,
त्यहाँ हेर्नु मोबाइल देखाएको।
देखाउनु पर्छ।
खै हाम्रो फोटो खिचिदियो त यस्तो। ल
को मेरोमा त्यो हुन्छ नि हल्का त्यो सानोतिनो मान्छेहरूको फोटो अट्दैन के।
ठुलो मान्छे आमामा झुक्केर कहाँबाट डिबी परेछ।
तिमीलाई भने होइन, जोयालाई भने के। तिमी चाहिँ किन न्यु खोजिरहन आएदेखि?
कस्तो गर्मी हो कि एसी पनि छैन
एसी यत्रो हावा आइरहेको थिएन,
खै यस्तो ठाउँ
अमेरिका जाने मान्छे र एसी पनि
एसीको हावा is injurious. America जाने मान्छेले के थाहा, खाडी जान आँटेर एसी चाहिन?
फेरि अमेरिकाबाट फेरि अनुहार हेर्दा त त्यस्तै देख्छौ।
त्यो दुबई कतार जान आँटे जस्तो लाग्यो क्या? दुबई कतार जान आँटे जस्तै एसी चाहियो अरे। अमेरिकामा एभ्रिथिङ is fresh.
बरु दुबईमा त हुन्छ, बरु एसी रुम रुममा त हुन्छ।
अनि म दुबई जान आँटे होइन नि त नानी। के खाने पार्टी? पार्टीमा आयो कि तिमीहरू? ठुलो कुरा नगर।
के खिलाउँछु भन नि त।
के तिमीहरूलाई अस्ति त्यो डक्टरले पनि कहाँ कहाँ लगाएको थिएन, त्यसले के खुलायो?
वाइन खुलाउनु नि त अमेरिका जाने मान्छेलाई।
उसले त धेरै कुरा खिलायो,
के खुलायो
हामीले धेरै कुरा खायौँ, धेरै कुरा खुलायो हामीलाई।
त्यो त? के खुलायो भन न।
बियर
बियर खिलायो, विङ्स खिलायो, चिकन 65 खिलायो, अनि ललिपप खिलायो।
बियर, छ्या। लास्ट विङ्स, छ्या। फ्रुट्स खाएर, fruits,
मैले त के फ्रुट्स हो र?
fruits, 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 fruits खाएर त्यस्तो चिकन सस्तो कुराहरू नभन न मलाई।
okay अहिले छैन पैसा, थाहा छ।
ए चिकन चिल्ली सस्तो भयो अनि फ्रुट्स चाहिँ के झन् महँगो
साँच्चै गएर
फ्रुट्स पनि सानोतिनो ड्रागन फ्रुट, चिम्पान्जी फ्रुट हुन्छ नि त्यस्तो।
महँगो हुन्छ?
चिम्पान्जी।
अमेरिका जाने भनेर कति चटक है? अँ भन न,
के भन्नु यार तिमीहरूलाई, जस तिमीहरू राम्रो गर लाइफमा है,
के खुवाउँछ त नि भन नि त, ल भन।
जे खाने भन्छौ त्यही खाने। आज तिमीहरूले जे भन्यो त्यही हुन्छ यहाँ।
फेरि मासु भात चाहिँ नखुलाउने।
के छ्या मासु भात यसो बदम सदम भन,
कस्तो बदम, के को बदम?
चिउरा दालमोट गुन्द्रुकहरू भन।
अहिले छैन होला नि त अनि पैसा।
म होइन, म विदेश जाँदैछु पछि मलाई याद आउने भने त ए गुन्द्रुक दालमोट चिउरा, चिउरा चिनी त्यस्तो भन न।
केही भएन।
के हो ड्रागन के अरे चिकन चिकन बस है,
बसाइ पनि कस्तो हो भनेको के? अँ भने हेर्न, हामीलाई त कस्तो हेपे जस्तो भएको नि हेर्न, पुरा राजा टाइपले बसिरह भने
कसरी बस्ने होइन? तिमीहरूले फेरि एडिडास, तिमीहरूले एडिडास देखाएको छैन होला अरे, झन् लुकाइरहेको नि, टल्किरहेको छ फेरि।
है।
अनि यो देख्ला भनेर खुट्टामा त ट्याटु छ नानी,
खुट्टा माथि गर त, माथि गर। अमेरिका जाने मान्छेको हालत हेर।
के थाहा मैले के छ खुसी?
मेरो त ठाउँ सब ठिक छ, तिम्रो के छ?
एभ्रिथिङ फाइन यार।
जे होस् राम्रो ठाउँमा जान लागेर रहेछौ, प्रगति गर, राम्रो ठाउँमा जाऊ।
प्रगतिलाई त नगर्ने, प्रगतिलाई छोडिदिएँ मैले। अब युएसए ए
नाइ राम्रो गर भन्न खोजेको।
ओए जे लिँदा पनि एक्सै हुँदो रहेछ उसको त, फेरि
एक्स होइन, प्रगति कसको, कसले एक्स भने
नाम पनि हुन्छ नि त। अनि छोडिदिइसक्यो भन्नु नि त। अनि तिमीले
छोडिदियो, अब सबलाई छोडिदियो। तिमीहरू पनि राम्रो गर डक्टरसँग।
लक रहेछ।
ल
डक्टरसँग, डक्टरको कुरा नगर न, तिमीसँग आइरहेको छौँ, डक्टरको कुरा नगर न अहिले।
तिमीहरू दुईजना डक्टरसँग भइसकिँदा पाडो पार भन्दै गयो नि त।
जे भयो नि है, डक्टरसँगको मतलब छैन कि। अब तिमी झन् अमेरिका जाँदै हौ, तिम्रो डिबी परे हेर,
तिमी त अनि 3 लाख पनि पछि लाग्यो भन्ने सुनेको थिएँ मैले
3 लाखको रे 5 लाखको होला नि,
त। त्योबाट 2 लाख त चाहिँ ऊ भइहाल्छ नि, काटिहाल्छ नि।
दिइहाल्यो नि। भ्याटलुङ पनि त्यस्तै हो।
अनि तिमीले त अनि पुरै मलाई त ए मोबाइल के गरेर दिन्थेन, एटिट्युड देखायो भनिदिए रहेछौ।
त्यसैले त नि भिडियो खिच्ने भए खिच्दा हुन्छ, भिडियो खिच्ने भए खिच्दा हुन्छ।
होइन मेरो घरको फोन आएको थियो नि त, अनि त्यतिखेर मागेको थियौ नि त तिमीले। होइन
फेरि एयरड्रप चल्छ तिमीहरूको मोबाइलमा? ए चल्छ है, आइफोनै है। फेरि चार्जर चाहिँ फेरि मेरोमा चाहिँ टाइप सी चल्छ है, तिमीहरूको चार्जरले हुँदैन।
के सोच्यो,
थाहा त्यति साह्रो पनि नहेप न। होइन कि उसले घरमा फोन आइरहेको थियो, म घरकोसँग बोलिरहेको थिएँ, अनि त्यतिखेर उनले मोबाइल मागेको थिएन क्या।
त्यो के
अब म बोलिरहेको थिएँ नि त, अब काट्न मिलेन अब मम्मीको कल। अनि तिमीलाई त अब बाहिर गएपछि अब सहारा चाहिन्छ होला, साथी चाहिन्छ होला, के छ प्लान त्यस्तो?
कहाँ बाहिर म एक्लै जान्छु त नि।
त्यही त अब कसैलाई लग्ने होला।
डिबी परेपछि करेक्सन फर्म भन्ने आउँदो रहेछ क्या, सिधै लान मिल्ने रहेछ, सिधै लाने हो।
कसलाई लाने त नि अनि सिधै
जो मसँग बिहे गर्छ त्यसलाई लाने हो,
त्यही त कोसँग बिहा गर्ने भनेर सोचिरहेको छु।
यहाँबाट बिहा गर्ने, अनि वहाँ गएर डिभोर्स दिने, अनि फेरि आफूभन्दा अग्लो कुइरिनी रोज्लौ फेरि।
जो सही गर्न के उहाँ गएर डिभोर्स गऱ्यो भने तिम्रो त भाग्य चम्किहाल्छ नि। अहिलेसम्म इन्डिया गएको छ?
मलाई लाने हो र तिमीले मलाई
अहिलेसम्म इन्डिया गएको छ?
इन्डिया रे कतारसम्म पुगेको छु म, के कुरा गर्छौ इन्डियाको कुरा के गरे हौ?
You know where is
म तिमी अहिले पुग्यौ कतारसम्म गयो
को किन कतार जान्छ हामी?
टाइट नभन।
You know where is America? What is the full form of USA?
America गएर, अमेरिकामा गएर नि वहाँ गएर भाडा बस्ने होला तिम्रो काम।
उसलाई झन् है माया लाएर तिमीलाई बोलाऊ भनेको थिएँ होइन खुसी, ऊ आएर ठुल्ठुलो कुरा आउँछ।
ठुलो कुरा गरेर अनि तिम्रो बसाइदेखिबाट अनि हेर न बोलीदेखिबाट
यहाँ फेरि तिमी आएर बसेको त्यसको पनि चार्ज लाग्छ है, नत्र म तिमीलाई अघि नै पठाइदिइसकेँ।
नभएर कति हो भन्न चार्ज?
यहाँ आएर बस्नुको पनि चार्ज हो।
धन भ्याचुङले पैसा दिएको छ त्यसलाई तिर्दिन्छु, भन कति हो?
के भन्नु तिमीलाई, तिमी चाहिँ के गर्ने सोध्छ खुसी?
खै अब के गर्ने सोच्छ, अब जे हुन्छ अब।
लाइफमा केही त गर्ने सोचे होला नि, यस्तो पारा त लाइफ चल्दैन।
अब हेरौँ अब के हुन्छ कस्तो हुन्छ।
म त फेरि डाङ्गै हो, मसँग बिहे गऱ्यो भने त सिधै
के ड्याङ्गै 10-12वटा छोरी?
अमेरिका छोराछोरी अब नो छोराछोरी
ए
बिर्सिन्छ होला है हामीलाई त गएर।
हो। तिमीलाई त म बिर्सिँदै बिर्सिँदैन नि, आखिर चाहिने त खुसी नै हो नि भने थाहा छैन, आखिर चाहिने तर जोय पनि हो।
हो हो, उहाँ गएपछि कुइरिनीलाई बिहा गर्ने होला, आफूभन्दा अग्लो कुइरिनीलाई बिहा गरेर आफूभन्दा ठुल्ठुलो छोराछोरी पाउने होला।
अब थोप्रै यस्तो दिएको छ, कुरिनीले पनि हेर्छ, अब के गर्नु।
के अरे
के गर्यो ल?
छोड्दैन, अमेरिका जाने मान्छे हो। यहाँ मुनिबाट एकचोटि चप्पल हेर।
चप्पल रे, यसलाई चप्पल भन्छ? अहिलेसम्म आइसो स्पिड भनेर थाहा छ? आइसो स्पिड चिन्छ?
एकचोटि दौडौँ न, कतिको स्पिड हुँदो रहेछ,
आइसो स्पिड चिन्छ? के भयो?
दौड्यौँ न।
पाखेलाई पौरटी दालमा चोपेर भने जस्तो हो नि।
थाहा छैन नि त।
त्यहाँ हेर्न औँठी सौठी कानमा, अनि घाँटीमा सिकिरी, हातमा मोबाइल। ए औँला काटेर रहेछ त, के गर्ने र त्यो?
हेर न फेरि कस्तो दामी औँला काटिरहेको रहेछ।
औँला काटे होइन क्या, यो जोयाहरू जस्तो ठुल्ठुलो कुराहरू यस्तो गर्दाखेरि मेरो औँला काटेको छ भन्नु कि।
कस्तो मैले के ठुल्ठुलो कुरा गरेँ भन त?
अहिले आएर के के भने चप्पलले, यसलाई चप्पल भन्छ? अहिलेसम्म देखाएको छ?
मेरो हिसाबमा त त्यही चप्पलै त हो नि।
भए पनि अब राम्रो ठाउँमा जान लाग्छौ होइन, राम्रो ठाउँमा जाऊ। अब जे भए पनि भाग्य रहेछ तिम्रो जाने, जाऊ राम्रोसँग। अब जे भए पनि गाह्रो पर्ला अप्ठ्यारो पर्ला भन्ने सम्झी हुन्छ, साथी हो म, सधैँभरि साथ दिन्छु, बुझ्यौ?
म पनि साथी हो, गाह्रो भयो भने भन न, म आइहाल्छु नि तुफान लगाएर तिम्रो लागि त।
लगे नि हुन्छ।
साथीको नाताले
कसरी आउँछ तिमी तुफान लगाएर?
अनि जे भए पनि
आइहाल्छ नि।
सामाकोसी हो र युएसए भन्ने युनाइटेड स्टेट्स
राम्रो भनिदिँदाखेरि अब झन् कि अब अरूको ठाउँमा नचिनेको देशमा जान लागेको छौ तिमी।
होइन, मैले पनि राम्रो भने युएसए भने युनाइटेड स्टेट्स अफ अमेरिका हो, उत्तर सामाकोसी एरिया हो र कुदेर आउँछु भनेन।
भयो चुप लागेर पैसा प्लेनमा त कुदेर त आउनु हो नि।
त्यसो भने तिमी चाहिँ भन त, तिम्रो कुरा अलि इन्ट्रेस्टिङ लाग्यो मलाई।
तिमीलाई त मेरो कुरा त केही पनि मन पर्दैन कि तिमीलाई त।
अब ध्यान देऊ, अब जे भए पनि अब राम्रोसँग जाऊ। अब सबै नेपाली जस्तो हुँदैन नि त।
सर, म्याम, हजुरले प्री पार्टी प्यालेस बुक गर्नुभएको छ, खाना के के लिनुहुन्छ?
हजुर हजुर मलाई थाहा छैन,
के के खाने,
पार्टी दिने उहाँ हो
तिमीले भन न।
के लिनु?
के खाने अर्डर गर न तिमीहरू,
वाइन।
हुन्छ।
कुन वाइन?
थाहा छैन। बेइज्जत नगर नि तिमीहरू।
Red wine?
मेरो पिल्लो नगर्नु त, मैले खाँदिनँ त कहिले नि मैले।
कस्तो किन त
Red wine. So
मलाई के, मलाई पानी
पिल्ला नगर्न।
हजुर
अरू
खानाहरू के लिनुहुन्छ?
खाना खाने
अँ म त खाँदिनँ नि साँच्ची।
खाउँदैनौ र यहाँसम्म आएपछि?
के ढिँडो पाउँछ, ढिँडो पाउँछ, ढिँडो ल्याइदिनु।
जे हो नि साथी अमेरिका जानु लाग्छ नि नेपाल।
दे
नेपाली खानाहरू जे जे छ ल्याइदिनु न मिलाएर।
Thank you sir, thank you ma'am.
Thank you.
अरूको लागि चाहिँ पानी ल्याइदिनु न।
भन्नु पर्थेन, जे भयो नि एउटा नाम।
अनि आउँदैन त, अनि मैले कहिले
कस्तो
अब
खाएकै छैन।
बेइज्जत
बेइज्जतै गर्ने भयो त अब।
तिमी पहिला बारमा त्यत्रो काम गर्ने मान्छे वाइन
अनि मलाई थाहा छैन त, अहिलेसम्म खाएको छैन त मैले। अनि वाइन भने म त जुसो टाइपको होला भनेर अनि अहिलेसम्म ऊ त्यो
त्यही हो, त्यही हो रे।
त्यही हो कि
यत्रो पार्टी प्यालेस बुक गरेको छु, बिल आएन।
के पार्टी प्यालेस यो खै के?
अँ होइन होइन, जे भए पनि अब राम्रो ठाउँमा गइरहेछौ हेर, फेरि ध्यान दिने नि फेरि। अब नराम्रो अब गर्न सक्छ, अब हेर लुटपाटहरू हुनसक्छ, अब जे भए पनि ध्यान देऊ, तिमी सोझो छौ हेर, जसले भनेको नमान, छिट्टै विश्वास नगर कसैको।
मोबाइल चाहिँ फेर्दै भन्नु भविष्य, तेरो मोबाइल चाहिँ फेर्दै भन्नु के।
बाहिर गएपछि फेरि मोबाइल चाहिँ पठाइदियो है।
ये कोई तरीका है भीख मांगने का?
मोबाइल पठाइदियो, बाहिर जानु अगाडि दिनु नि।
ए ओके, जे भयो भने साथी जानु लागेछ नि त।
अनि सुन न, प्रदीपले त स्विमिङ पुल लान्छ भने
अनि के छ्या के
अँ भयो।
खै त यहाँ
5 रुपियाँ
ए यो 5 रुपियाँ मेरो लक हो के, त्यस्तो नभन न, यो
भन्न
मैले डलर साथीहरू चाहिँ यति भोलि ल्याइदिन्छु है।
लक हो। नै नै यो यस्तो हो कि कसैले दियो भने नि सानो चिज पनि यति धेरै इम्पोर्टेन्ट हुन्छ के, जब त्यो पैसामा जोखिन्न के।
यस्तो सानोतिनो कुरा चाहिँ ठिक छ होइन।
अनि
अनि जोया के हो अनि तिमी त अनि चाहिँ अहिले त अनि पहिला त
भन न, तिमी म बोलेकै
जे भए
प्रदीप
रुचाउँदैन जब चुप लाएर बस्छु म।
पनि तिमीले त स्विमिङ पुलमा लग्छु यताउति ठुलै कुरा गरेको थियौ त फोनमा त है, अनि अहिले खै त यहाँ यस्तोमा बसालेछौ तिमीले।
त्यस्तो कुराहरू छ। तिमीले भने नि यहाँ जुन तारा त झारिदिन्छु, एउटा स्विमिङ पुलमा रेडी पार्न सक्दिनँ।
खै कहाँ छ स्विमिङ पुल? खै
पहिला तिमीहरू दुईजना बिकिनी लगाएर आउनु त।
बिकिनी हाम्रो बडी हेर्ने बित्तिकै फेरि तर्सिलाउ नि त तिमी।
सुख सुख सबै भित्र सिकिनी छ के थाहा तिमीलाई यहाँ?
के बोल्छ यार यो मान्छे,
कस्तो बिकिनी सिकिनी भनेको नि जे भयो नि हो
के हो सिक्ने?
खै त अरूभन्दा स्विमिङ पुल खै के, कस्तो गर्मी लाग्यो मलाई त।
भने खलखल
डक्टरले त स्विमिङ पुल लगेको थियो कि।
गर्मी लागेन पानी
Excuse ma'am.
Thank you.
जे भन्यो त्यही रेडी हुन्छ क्या। तिमीहरू पहिला बिकिनी लगाएर आउन तिमीहरू, त्यतिखेरसम्म स्विमिङ पुल रेडी पारे भएन।
स्विमिङ पुल खै त स्विमिङ पुल? तिमीले स्विमिङ पुल भनेर हाम्रो शरीर हेर्न खोजे जस्तो लाग्यो।
तिमीहरू
खै त खुब फुर्ती लाग्थ्यो त, ए कलमा ए बाफ्रे स्विमिङ पुलमा लग्छु, पुरै घुमाउँछु, स्विमिङ गराउँछु, पार्टी दिन्छु, ए डिबी परेछ मेरो, ठुल्ठुलो कुरा गफ दिएको थियौ त। खै पानी भन्दा केही देख्दिनँ मैले।
यो पानी चाहिँ के नर्मल पानी छ होला है?
नर्मल छ नि यो।
नर्मल त हो नि पानी
तिमीलाई के छ बन्दर क्या जाने अदरक का स्वाद क्या।
यस्तै हो, त्यो डिबी परेको होसै छैन, टाउको घुमायो क्या तिमीलाई।
स्पार्कलिङ वाटर होइन,
उसले विदेशै दिइसक्यो कि अब पुरै।
खै खै यस्तो राम्रो ठाउँमा लिएर आउँछु भनेको यही हो पार्टी ल्याउने ठाउँ?
स्पार्कलिङ वाटर हो यो। तिमी त्यो डक्टरले तिमीहरूलाई बियर खान लग्यो नि, त्यो बियरको प्राइस सोध, अनि बिल आउँदाखेरि यो पानीको प्राइस सोध।
त्यो ठाउँ पनि राम्रो थियो।
छ्या,
त्यो ठाउँ राम्रो थिएन,
हो यहाँ त के हो त, के हो यहाँ? टन टन्नी घाम देखा हेर त यहाँ के हो
केही छैन यहाँ।
यस्तो गर्मी भएछ कि वात वात्ती पोलिरहेछ।
त, देखाउ नि त।
खै पार्टी गरे अझ यस्तो खिलाउँछु उस्तो खिलाउँछु गरे, यहाँ आएर चाहिँ फ्रुट खेल खाऊ गरे।
त्यसो ल तिमीलाई मेरो भरोसा छ कि छैन?
होइन अरूभन्दा त धाक नदेखाए हुन्छ कि, धाक नदेखाए हुन्थ्यो भन्न खोजेको
तिमीलाई मेरो भरोसा छ कि छैन? तिमीलाई मेरो भरोसा छ कि छैन?
छैन भन्नु
छैन, छ छैन। I don't know,
हो त नि इङ्ग्लिस बोल अब।
I don't know,
You don't trust me?
Yes भन्न।
yeah I know.
तिमीहरूलाई बिकिनी लाएर आऊ, त्यतिखेरसम्म स्विमिङ पुल हेरेर रेडी हुन्छ।
कस्तो बिकिनी लाएर आऊ र पहिला स्विमिङ पुल देखाउ न त, अनि लाएर आऊ न।
स्विमिङ पुल रेडी हुन्छ के?
के मलाई हामीलाई बिकिनी लाएर आऊ भनेर हामी बिकिनी लाएर आउने, अनि के तिमीले गएर बाथरुममा गएर नुहाएर आऊ भनेर भने
टाइम लाग्छ क्या यार, टाइम लाग्छ स्विमिङ पुल आउन।
कस्तो खालको स्विमिङ पुल हो र टाइम लाग्नलाई?
अर्डर भयो, अर्डर गरेको छु कि अनलाइन अर्डर हो कि?
भयो कि छ्या यिनले त कस्तो ठाउँमा लिएर आएको हो भने, यत्रो टाढाबाट ल्याएर तिमीले यहाँ हामीलाई के मजा गर्न लिएर आयो जस्तो लाग्यो के।
कस्तो ठाउँ साइको रहेछ यार
म नि
कस्तो साइको हो र,
यो जस्तो राम्रो ठाउँ।
गर्मी भइसक्यो।
तिमीहरू बिकिनी लाएर आउन भने यहाँ रेडी।
बिकिनी लगाएर चाहिँ कहाँ यो गार्डनमा हामी फटाउन जाने?
कस्तो बिकिनी लाएर आउने हो क्या,
ल मैले यहाँ स्विमिङ पुल रेडी पारेपछि तिमीहरू बिकिनी लाउने हो कि होइन?
कस्तो रेडी पार्छु हो र, कहाँ गएर स्विमिङ पुल देखाउन त।
भन न पहिला।
अनि
तिमीहरू प्राइभेट पुल हो भने तिमीहरूलाई म जो पाइदिए नुहाएको, जो पाइदिए के के गरेको पुलमा लग्छु।
पागल भयो कि क्या हो?
कस्तो पागल जस्तो, म त घर जानु लाग्यो क्या। हुन त मोबाइल यहीँ छोडेँ।
कति प्रो म्याक्स रे गएपछि त बिर्सिन्छ होला है तर प्रदीपले हामीलाई।
यिनीहरू त लास्टै हो यार।
बिर्से पनि केही पनि भएन, राम्रोसँग जाओस् न।
ए यता आऊ एकचोटि, यता यता
त्यो पनि
के गरेको हो त फेरि?
यता आउनु, चाँडो आउन।
ये क्या है?
यहाँ सास पुस्किन आँट्छु। तल राख, यहाँ तल तल राख, तल राख।
अब यति पुगेन क्या, अझै पानी ल्याउनु लागेको तिमीले?
यहीँ बोक्नलाई धेरै हो।
तिमीहरूलाई थाहा छैन के भन्नु यार यिनीहरूले।
के गरेछौ प्रदिप तिमीले? हामीलाई के गर्न बोलाएको तिमीले? कस्तो
तिमीहरू बिकिनी लाएर आउन त्यतिखेरसम्म यहाँ।
के बिकिनी के हो यो? टार के भन्छ रे? टार के भन्छ रे त्यसलाई?
अरे अब के भन्नु यार।
मलाई के थाहा, तिरपाल खै यहीँ घर बनाएर सुत्न लागेछ क्या?
पाल हो कि के भन्छ है?
होइन प्रदिप, तिमीले के गर्न खोजेको?
ए म त चुरोट खाएर होला सास पुगेन कि, फुक्न आऊ त यहाँ।
के गर्नु खोजेको चाहिँ के तिमीले भन त यहाँ आएर?
खै के हामीलाई पागल सोचेको तिमीले? के हामी त्यत्रो टाढाबाट हेर त, यहाँ कति टाढाबाट आएछौँ थाहा छ?
के भइरहेको
यही गर्न लिएर आएको?
झन् यार के रहेछ त यहाँ?
हुन त मान्छेहरू डिबी परेपछि फुत्किन्छन् भनेको नभन्दै साँच्चीकै फुत्किँदै रहेछ।
चलाउनु चाहिँ कसरी हो?
के गरे होला? छ्या छ्या छ्या।
ओ तिमीले हामीलाई 10 वर्षको बच्चा सम्झौ क्या हो भनेको?
ए प्रदिप, तिमीले हामीलाई यही गर्न ल्याएको?
तिमीहरू बिकिनी लाएर आउन भने अलिक टाइम लाग्छ क्या। पहिला यो अरू अरू बन्द गर्नुपर्छ क्या हो?
मान्छे साइको भएपछि के लाग्छ भनेको के?
होइन तिमीले त डिबी पर्यो, मेरो त यत्रो यत्रो स्विमिङ पुल लग्छु, पुरै स्विमिङ गराउँछु तिमीलाई
आइज न, आइज यहाँ, आइज न।
एकछिन एकछिन
यताउति भनेको थियौ, यही हो?
एकछिन म थाकिरहेको यो यस्तो यस्तो गर
यत्रो यत्रो के हो यो?
ए घचाक घचाक पनि मै गर्ने अब?
गर न भने अहिले तिमीहरू रिग्रेट गर्दैन कि। गर न, यता आउन, गर न एकछिन। म
तिम्रो यही हो?
अरू पालबाट हावा निक्छ कि।
डिबी परेको गरे यस्तो छ।
गर न, गर न, गर। तिमीले मलाई माया गर्छ भने गर, होइन? अमेरिका जानु मन छ भने गर।
गर्न खोजेको के तिमीले यहाँ?
ओ गरे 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 के गरे खै नेपालीहरू त्यसरी
म त नुहाउन्न यस्तोमा, मैले त भनिदिइसकेको छु, म त नुहाउँदैन यस्तोमा।
तिमी पनि उयो पाल समातेर बस त। चाँडो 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 फास्ट।
खै पल
ल ल अलिकति फिजाउ फिजाउ त्यो फिजाउ। Let's go guys, private pool party आज।
हो, थाहा थियो कि थाहा थियो तिम्रो केही न केही दिमाग चलाउँछौ भनेर।
अनि दुनियाँले मुतेको ठाउँमा तिमीलाई म पौडी खेल्न दिन्छु?
हो त्यस्तो भन न।
ए छिटो भर्नी भए फुलाउनु भए फुलाउ।
दिन्न दिन्न म यस्तै
त्यो स्विमिङ पुलहरू जानुहुन्न क्या? स्विमिङ पुलमा के के क्लोरिन सोरिन मिसाएको पानी हुन्छ।
डक्टरले बरु राम्रो स्विमिङ पुल लगेको थियो यार।
यहाँ जारको पानी, त्यो क्लोरिनको पानीले तिम्रो यो हेर त छाला बिग्रेको। यहाँ हेर जारको पानी रे।
अब कहिले फुल्लिने हो, कहिले नुहाउने हो,
कहिले खोलिने हो कहिले के गर्ने हो र यहाँ? त खेल्छ क्या
खेल्दैन म त।
अहिले हेर न, अहिले तिमीहरू नखेल्ने भने पनि खेल्न मन लाग्ने हुन्छ। यो
कहाँबाट बोकेर आयो 200-300 को
200-300 गरे
डिबी परेको अरे यस्तो।
ए डलरको हिसाब गरेर डलर पनि 200-300 डलरभन्दा महँगो हो।
तिम्रो डलर।
म त अब नुहाइहाल्छु है, म त पसिना पसिना भएँ है। रेडी भइसक्यो,
म त नुहाउन्न यस्तोमा।
रेडी भइसक्यो भने
जाऊ यता नुहाउनु भने बिकिनी लगाएर आइपुग्यो।
तिम्रो फुलाउने पावरै देखिनँ मैले। कुरा त ठुल्ठुलो गर्छौ त,
भ्याएन के तलसम्म।
तल भ्याइन रे, माथि फुलाउने माथि ल्याउँछौ। भविष्यमा गएर मैले तिम्रो बच्चा नि देखेन। यस्तो पारा सुतेर फुलाउन।
भित्र।
त्यही भुइँमा सुतेर फुलाउ न।
दिमाग छैन, भित्र सुत्न मिल्दैन, तल जान मिल्दैन, तार पुग्दैन।
नाइस। तिमीहरू बिकिनी लगाएर आउँदा
त्यस्तो नभन न, लाज लाग्छ। तिम्रो हाम्रो के के देख्यौ भने लाज पो लाग्छ त अनि।
मसँग लजाउनु पर्दैन। अब म त्यहाँ गएर नि त्यस्तो त मेरो लागि त नर्मल हुन्छ। अब
तर तिमीले घात गर्यौ कि तिमीले स्विमिङ पुल लान्छौ भनेर।
ए फुल्लाउ
यहाँ फुलाउ न,
तिम्रो त पहिल्यै फुल्ल्या छ,
मेरो कुरा नगर न, यहाँ फुलाउ भनेको फ्लट नगर न अहिले।
चाहिँ फुलाउनु पर्ने बेला भएको छ।
यहाँ उस गर।
भइसक्यो, यो भइसक्यो। तिमीहरू ल रेडी हुँदै गर, म पानी हाल्दै गर्छु।
तिमी नि बक्सर लाउने हो हाम्रो अगाडि कि भी कलरको भी पेन्टी लाएर आउने हो?
को केही नलाउँदा नि केही फरक पर्दैन।
हो र, तिम्रो कुटो कोदालो हेर्न मन छैन मलाई।
यति नै हो जस्तो छ।
होइन, अझै हुन्छ। ए पागल, दिमाग फुस्किएको। यहाँदेखि त तल पानी फाल्ने हो। यहाँ अघि तल यहाँ पाइप छैन। यी पानी फाल्ने हो यो। तिम्रो फुस्किएको दिमाग।
तिमीले अघि भने होइन मलाई।
ए भगवान, होइन तलको फुल्दिन्न नि त, यो यहाँदेखि त पानी फाल्ने हो नि त, यो त राख्ने हो।
छोडेर उसलाई फुलाउने रहर भयो के।
अब यहाँ पानी हाल्ने हो, पानी फाल्नलाई त ठाउँ हुनु परेन, अनि यसले पानी फाल्ने।
ए नाइस। तिमी चाहिँ मसँग जान्छ जस्तो छ है अमेरिका।
यसको नि फुलाइदेऊ न, यसको नि भित्र हालेर।
हटाइ नचल है मसँग।
तिम्रो
ल भयो,
मेरो त पर्दैन। अब के गर्ने अब?
ल तिमीहरू बिकिनी लगाएर आऊ, म यहाँ पानीको व्यवस्था गर्दै गर्छु।
घन्टाभन्दा बढी भयो कि तिमीले भरेको यो पानी।
150 हजार त्यही पनि I'm still fine.
हो हेर्दा पनि फाइन हो कि साइन भन्ने देख्यौ।
ल तिमीहरू ल ल बिकिनी लगाएर आइहाल त।
तिमी आफै नहौ।
यस्तो ठाउँमा आउनुभन्दा त म बरु आउँदै आउँथेन।
बरु 300 रुपियाँको टिकट काटेर गइन्थ्यो होइन त?
छ्या भने त दुनियाँले मुतेको हुन्छ, केमिकल हाले हुन्छ। उसको हेर त अस्तिदेखि स्किन बिग्रिरहेको छ।
तिमी चाहिँ गयो भने तिमी चाहिँ मुत्दैन र?
मलाई कम त टेन्सन भयो।
तिमी चाहिँ मुत्दैनौ?
तिम्रो त अब बिग्रिएको जे पाइ नपर, तिम्रो बिग्रेर के भएन उसको त होइन। जे भने तिम्रो पनि नबिग्रोस् तर उसले यस्तो भनिरहेको छ।
धेरै नहेप कि नहेप धेरै। कहाँ गयो?
के गरे होला है?
गर्मी भयो भने त अनि भने त तिमीहरूलाई अहिलेसम्म नभएको।
त्यति आइसले चाहिँ के बरु मलाई दिए भए बरु मुखमा धसेर बस्थ्यो हो।
तिम्रो मुखमा आइस बस्दैन क्या।
के ल्याऊ फेरि?
सब
मान्छे हो नि यस्तो फुलसुल लाएर उ त्यो गरे नुहाउने गरे,
के
गजब बेइज्जती है।
भर्दा भर्दा पानी नि फोहोर भयो।
यो हाम्रो पहिलोचोटि होइन, पहिलोचोटिमा फुलसुल चाहिन्छ।
के सौगात बनाउन लाग्यो क्या?
तर रोज पनि छ बेबी, त्यो सयपत्री चाहिँ उसको लागि हो। रोज चाहिँ
तिमी धेरै नहेपिरह है, आउँदैन आउँदैन, तिमी एक्लै नौ। कस्तो ठाउँमा लान्छ भनेर कस्तो ठाउँमा लिएर आ।
मलाई त रिङ्गटा पो लाग्यो त ओइ,
यहाँ नि छ। आया,
कसलाई बोकाइदिएर यार।
हेर्दा नि
कतिवटा फुल ल्याएको हो ल्याउन पनि। के
ल बिकिनी लगाएर आऊ भने
लाउँदैन।
लाउँदैन नुहाउँदैन, यस्तो पानीमा नुहाउँछु म, यस्तो सानो स्विमिङ पुलमा। सुनहरू गायब होला नि फेरि, होस गरेर राख्ने। पार्टी खिलाउन ल्याएको गरी, पार्टी खिलाउन ल्याएको गरी यस्तो।
म खुइलिन्छ भनेर मात्रै।
ए त तेरो पछि लाएर आएको त बेकार आए जस्तो भयो भने।
ए भनेपछि त्यो के भन्छ त्यो के हराए नि डर छैन, सुनभन्दा कम छैन भनेको यही त होला नि।
त्यो त तिमी हो अहिले मलाई तिमी हो है। हाल्नु
कहाँ यही कपडा खोल्नु लगाएको हो र?
उता फर्केर हान है।
के हो हाल्नु
छ्या,
ल के छ्या भने मैले छ्या
ए भगवान, कस्तोसँग परेछु, धन्न लप त गरेन मैले। अमेरिका गएर पनि यस्तै चाल देखायो भने त तिमीलाई नि 2 दिनमा पठाइदिन्छ।
कसले
खै के भन्छ त्यहाँको मान्छेहरूले?
थाहा नै छैन
धोएर आछौ कि नै शरीर,
के चाहिँ
शरीर होइन, पहिला सुरु बक्सर भन्न।
पानी नै गनाउला फेरि। अय्या,
तिमीहरू लाएर आऊ भने बिकिनी
तिमी आफै नौ न।
उल्टी हाल्नु, उल्टी उल्टी हाल्नु। चिसो रहेछ।
उल्टी त्यसलाई भन्छ।
यो कुन चाहिँ उल्टी हो तिम्रो भन त?
यस्तो कहाँ देख्यो?
आछु
यति आइस कम हालेर तिम्रो आँसु भयो अब।
यस्तो चिसो छ। आऊ है, आऊ आऊ खुसी ऊ नाइ नै हो तिमी आऊ यति हाल्नु, यति यता हाल्नु, आऊ भने नआऊ भने नआऊ।
तिम्रो जस्तै अर्को बक्सर देऊ न।
बस न कि डुब्यो हुन त गान्टो छ, हाइट पनि सानो ह, जब यत्रो स्विमिङ पुलमा डुब्छ जस्तो लाग्यो, यत्रो स्विमिङ पुलमा पनि डुब्छ जस्तो लाग्यो।
के अरे?
थचक्क बस त ल।
ओ डुब्दो रहेछ।
आछु मजा आयो।
बस न, बस न यहाँ, बस न, कत्रो तिम्रो हाइट डुब्छौ कि नै भनेको।
म तानिदिउँ।
अँ बस भनेको के,
तिमीहरू साँच्चै नआउने हो?
आउँदिनँ है म त।
आउँदैन।
तिमीहरूलाई म चाहिँदैन?
चाहिन त चाहिन्छ।
अनि आउनु त नि तिमीहरू
अब किन जान्छ र, अब तिमी त गइहाल्छौ।
आउनु। अझ अब अहिले वाइन आउँछ अझ टक्क लाएर सर आएर।
थचक्क बस न एकचोटि, हाइट कत्रो हेरौँ, डुब्छौ क्या, त्यति आउँछ क्या जस्तो लाग्यो।
अनि कति कति बस्नुहुन्न कि? ओहो यो हो नि त स्वर्ग भने। यस्तो हेर, यस्तो स्विमिङ पुल पाउँछ कतै? आऊ भने,
आउनु है म त
आउन भने तिमी भने आऊ त। ज्वाइन हुन्छ मलाई त फेरि है।
लास्टमा चाहिँदाखेरि
जो फर्स्टमा आयो त्यो मसँग जान्छ फेरि अमेरिका।
जान्न म।
कस्तो भने
के म यस्तोमा नुहाउँछु जस्तो लाग्छ?
नुहाउनु त फेरि नुहाउन गइहाल्छ नि हामी फेरि। अहिले त यहाँ त पुरै।
शरीर नि टाटे पाङ्ग्रे छ, छ्या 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 छ्या।
ओइ तिमी आऊ साँच्चै। तिमीहरूलाई फेरि तिमी त अहिले फोन पनि छैन होइन? तिमीलाई फोन पनि चाहिँदैन?
चाहिन्छ।
अहिले फोन चाहिन्छ भने आउनु त। तिमीलाई नै फोन सानो भन्यो नि।
छ मसँग फोन।
छ मसँग फोन चाहिँ
कता
त्यो मेरो फोन। तिमी आयो भने तिमीलाई भएन।
तिम्रो
ए आउनु हो, आऊ।
पैसामा आउँछ जस्तो लाग्यो।
यत्रो बुकिङ गरेको छु यार, यस्तो मजा आइरहेको छ हेर त अब। हेर यस्तो मजा आइरहेको छ। आउन भने आऊ जोया
आएन भने चाहिँ के गर्छौ र? घर पठाइदिन्छौ र हामीलाई?
जाऊ। तिमीहरू दुईजना घर जाऊ त। आउनु नआउनु भने तिमीहरू के म अमेरिका जान आँटेँ, मैले गएर त्यहाँ गएर तिमीहरूलाई भुल्छ भनेर अहिले तिमीहरू मसँग नआऊ।
आउँदैनौँ कि नै, त्यस्तो होइन, कहाँ बोल्नु, तिमीहरूले भुल्यो नि, तिमीले भुल्यो पनि मैले भुल्दैन नि त, जे होस्।
म तिमीहरू दुवैजनालाई भुल्दिनँ कि तिमीहरू दुवैजनालाई म भुल्दिनँ भनेर छु। आउन यार, यस्तो रमाइलो छ अहिले, झन् वाइन आउँदैछ, खाजा साजा आउँदैछ, योभन्दा रमाइलो कहाँ आउँछ त? दुनियाँले देख्ने ठाउँमा तिमीहरूलाई दुनियाँले स्विमिङ गर्दाखेरि तिमीहरू त्यो दुनियाँलाई बिकिनी देखाउन मन थियो त मलाई, त्यसरी पो यहाँ त ल्या त। नत्र त्यो 300 जब टिकट किटेट काटेर स्विमिङ त जहाँ पनि लगाउन सकिहाल्छ नि मैले।
ल ल, तिमी बाहिर जान लाग्छौ त्यही भएर मात्र मानेको हो, नत्र त यस्तो पुलमा त म आउँदै आउँथेन।
फेरि त्यहाँ बसेर मुत्त चाहिँ पाइँदैन नि फेरि।
के बोल्छ क्या तिमी? यो म जाने बेला छोडेर गइदिन्छु तिमीहरूलाई।
यति कुरा चाहिँ याद राख। के
होइन, जानु पर्दैन, जे भए पनि
जाऊ, त्यो मन लाग्छ त अहिले।
के तिम्रो बक्सर,
होइन, तिमी बाहिर जान लाग्छौ त्यही भएर हल्का
बक्सर होइन यो।
तिम्रो बक्सर त उल्टो सुल्टो के भन्छ अरे, पछाडि मलाई पहिलो सुरु दिइसकेको छु नि त।
माया लाग्यो। तँलाई बक्सरको चिन्ता
ल तिमीहरू है 2 मिनट आइहाल। जे लगाइरहेको छु त्यही
के गर्यो होला, फुलहरू टाँसेर।
फुल टाँस्छ होइन, आफै टाँसेको।
चिसो पानी, पानी चिसो
घाममा चिप्लेको भए यो प्रदिप हो कि? हेर त पानी पनि मैले मैलो गरिसकेछ।
छिरे म त। आच्छु, कति चिसो हो पानी।
छिर न
बस्ने कसरी, म त यहीँ बस्छु होला।
बस न,
ओ यहाँ त अलि तिम्रो पड्किने फेरि स्विमिङ। बस्न, थचक्क बस्न।
नबस्न पहिला कति छ तिमी बस त।
कस्तो बस न दुईजना तिनजनासँग आउ न।
लास्टै चिसो हो त।
त्यस्तै आइछ हालेर।
तिमीहरूलाई गर्मी भयो भने नि त।
अघि पो गर्मी भएको थियो त, अनि पानीमा आएको थियो त कति चिसो।
छिर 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 छिर। हो ल अब छिर आँट आउँछ कि छिर अब।
रेडी 1 2 3 बस्न।
ल ल ल तपाईँ
ए छिर। तिमीले पानी निकाल्यो यार,
पानी निकाली त हो नि
यो मोटो छ नि त।
कहाँबाट हान्ने?
कहाँबाट त?
अब म त योभन्दा माथि त भिज्दैन है म त।
कहाँबाट हो?
कति चिसो हो आमा।
तर रमाइलो रहेछ है, जे होस् ठिकै लाग्यो तिम्रो प्लान नि।
अहिले लास्ट लास्ट
अझै ठुलो बक्स लगाएर आयो हुन्थ्यो अब खुट्टा उता त। कति चिसो छ है।
तिमीलाई खाना आउँदैन?
आउँदैछ खोल नि तिमी आफै, तिमीले सर्भिस गर न कहिलेकाहीँ त।
म खोल्छु के
ए हल्का चिसो बनाउँ न, यो तातो रहेछ कि।
पर्दैन।
म त सोचेको पनि थिएन तिमीले यतिसम्म गर्छौ भनेर।
मेरो गर्लफ्रेन्ड बन न, के के गर्छु गर्छु
बन्न त खोजे हो नि, तिमीले नबना त हो नि।
त्यस्तो डक्टर सक्टरको पछाडि लाएर।
अहिले डक्टरको कुरा नगर न, हामीलाई मतलबै छैन त्यो डक्टरको बारेमा, उसको केही मतलबै छैन।
कसरी हाल्नु बाटै?
म हालिदिन्छु खै।
भ्याउँछस् भनेर आधी हालिदियोस् क्या।
थाहा छैन, थोरै हाल्नुपर्छ भोलि।
यहाँ हाल्नुपर्छ क्या हो? यहाँ हल्का हालिदिउँ।
नहाल न, धेरै भएको तिमीलाई। त्यो चाहिँ नेपाली सिस्टम, उहाँ गएपछि बिर्सेल। चम्मच चाहिँ कसले दिन्छ
अनि फेरि नेपालीमा बोल्यो भने
हातले खुवाइदिनु
हो र? खुवाउँछौ तिमीले मलाई हातले, हातले चाहिँ होइन, तिमीले लातले चाहिँ खुवाउँछौ मलाई।
तपाईँ त नबोल न यार।
थाहा भएकै कुरो।
ल यस्तो मिल्दा छ ल।
ए सरी, तिमीलाई खुवाउनु परेको फर्स्टमा। ल आउन, खुसीको जुठो खाऊ।
म खान्न अब। मलाई जुठो होइन, म अहिले विदेश जान आँटेको भएर हाइजेनिक भइरहेको छ क्या। भोलि मलाई के रोग लगाइहाल्यो भने त म कसरी विदेश जाने? होइन तिम्रो जुठो खाएर भने होइन है, कसै पनि जुठो खानु हुन्न अरे खासमा। अहिले फेरि कोरोना आएको छ, थाहा छ त?
अब पकडेर किस हानिदिन्छु।
हान्दै त।
त्यो त मिल्छ, त्यो चाहिँ मिल्छ, फेरि डाइरेक्ट चाहिँ मिल्छ कि त्यो त फेरि जोबाट पनि मिल्छ, तिमीबाट पनि मिल्छ, ऊबाट पनि मिल्छ।
किन पर पर गएको त? हेर न मान्छे सानो भएछ अलिकति।
यहाँ पकडिदिन्छु ल 10 राम्रोसँग।
तिमीले के हान्नु नि साँच्चै?
हान्दै त हान्दै हान्दै
कस्तो हाल्ने
डाइरेक्ट मिल्छ भने होइन?
मिल्छ त्यो त।
आउनु त अनि
दिइरहेछ त, चान्स पाएपछि त अनि लिनु नि।
कहाँ हो तिमी? पनि देऊ नि त, दुईजनाले ल एकैचोटि ल।
सरकारी हो क्या म?
सरकारी होइन, तिमीले
प्रसाद जस्तो लाग्यो क्या मन्दिरको, दुईजनाले दिने एकजनाले दिने, आयो भने माग्ने दिने, प्रसादी जस्तो लाग्यो क्या।
तिमीहरूले त एकजनालाई दिने हो नि, मैले पो दुईजनालाई दिने हो त।
देऊ नि त, कति हिम्मत छ ल हेरौँ।
त्यो त अब म दिइहाल्छु, कहाँ दिन्छु?
ल देऊ त ल
मेरो वाइनै भइसक्यो।
त्यही यस्तै हो कि
खाऊ न, खाऊ खाऊ, कति खानुहुन्छ?
हालिदेऊ नि त अनि।
हिला त मलाई
आमामामा
तिमीले पार्टी दियो भनेपछि त एउटा होइन, अब 10-12वटा वाइन भन्छ हेर।
खाऊ।
बचेको घर लग्छु भनेको थियो होला,
तर फेरि आज चाहिँ 10-12 वटा खाएर भोलि फेरि त्यही डक्टर डक्टर भन्दै हिँड्यो भने चाहिँ फेरि
भन्न फेरि भन्न,
फेरि त्यो
घर लग्छु भन्यो होला क्या।
धेरै नखाऊ है तिमी,
मलाई चाहिँ नभनेको हेर न,
तिमी पचाउन सक्छौ थाहा छ मलाई।
मैले भन्दा बढी यसले पचाउँछ थाहा।
मैले पचाउनु ल, म त लास्टै बिहा
डक्टरसँग झ्याप भएर डक्टरले काँधमा बोकेर लगेको हो नि त खुसीलाई त।
होइन
होइन भन्न,
लो
हो
जे छ त्यही त हुने होइन सत्यता।
रुम लगिदिएको तिमीहरू होइन बाटोमा अड्कियो नै, हामीलाई आफ्नो रुममा छोडिदिएको।
रुममा गएको तिमीहरू?
आइज त पोजिसन चेन्ज गरी गरी बसौँ न।
कस्तो पोजिसन
पोजिसन मलाई डगी
मतलब यस्तै त अब यता आइज, म यता आउँछु।
कस्तो डर एउटा तिम्रो फेरि।
हो,
I love dog.
मलाई पनि त्यही डगी पुस्सी सब मन
Cat?
CAT यास।
I know.
आँसु भेरी वेल।
खाउ न यार, खाउ, के भइरहेको किन डराएको त?
चिप्लिएँ कि म?
त्यो त त्यो
कुन हो तिम्रो? जुन खायो भने लाग्छ नि त, जुन खायो नि हुन्छ।
ए जुन खाए नि हुन्छ,
यो त होइन नि मेरो।
जुन खाए नि हुन्छ कि
अँ म त मेरो धेरैवाला खाने हो।
कुन खाने?
धेरै भयो।
ल
अब उसलाई धेरैवालै मनपर्छ कि ठुलो ठुलो मनपर्छ।
अझ यस्तरी हो कि प्रदिप खुवाउने स्टाइल। यो राख्दा गयो त्यहाँ यसरी क्या, यस्तो गर न,
अनि म चाहिँ हेर्ने
पक्नु हो ल।
आयो यस्तो रे,
कसरी? म त तान्नु तान्दैन त, त्यही त ऊ आफू मात्र खान पाउँछ भनेको
मैले पनि तान्नु पाएन नि यो।
यस्तो गर न, यस्तो गर, पहिला यस्तो गर।
तिमी पो के ल ल ल ल पहिला उसँग है कि तिमीसँग पहिला?
पहिला मसँग।
हेर मैले स्टाइल सिकायो भने दिएको नि,
अनि त्यो त एउटै भयो त, तिम्रो आफ्नै जुठो भयो।
तिम्रो त्यसरी के, तिम्रो त्यसरी होइन, पहिला हात त्यस्तो
कसरी म त आउँदिनँ नि त। अब फेरि यसरी
यसरी गर्नु। नमिल्दैन नमिल्दैन।
या नमिल्दैन,
धेरै चटक नगर न छ्या।
भन तिमीसँग नै आउँछु,
थाहा नि तिम्रो निप्पल छोडिदिन्छु कि म सोच्दैन।
चुस्न भयो।
हेर त
तिमी चुस्नु न।
त्यसको नाक थेचेला।
ए यो हल्का ढल्काउनु पऱ्यो न।
ए जे होस् तिम्रो डिबी पार्टी रमाइलो लाग्यो। के हो टिप्पो त कत्रो ठुलो भयो।
अझै म जान धेरै टाइम लाग्छ नि यस्तो पार्टी त दिन के
अनि हेर नि तिम्रो त यहीँ ठुलो छ भने त अरू सब ठुलो रहेछ है, तर ठुलो रहेछ भने नरहेछ। के हो यस्तो सुकेनास लागेको जस्तो?
बरु मेरै ठुलो हो।
अब ज्याङको भौ न, त्यो त ठुलै हो।
प्रदीप, प्रदीप
जहिले धोका पाएपछि कहाँबाट मोटाउने?
अँ मैले मोटाइदिन्छु नि त, तिमी र म सँगै जिम जाऊँ नि त।
यहाँ नि सुन न, मेरो ठुलो हो कि बरु?
एक्सर्साइज गराउने काम मेरो,
त्यहाँ होइन, यहाँ हेर भनेको।
ए
मेरो नि छ।
सानै छ।
सिगान चुइयो।
मुटु मुटु
त्यही सानो भए मोटो भए पनि जे भए पनि तिमी यहाँ मेरै पछि लाग्यो कि।
तिमीहरू धोका दिएर हो म नमोटाएको। तिमीहरू दुईजना माया गरेर म मोटाइहाल्छु नि।
तिमीलाई त मैले माया गरेको, तिमीलाई मेरो माया पसेको होइन है, सिधै कुरा।
अब गर्छौँ नि त।
साँच्ची गर्छौ? म जाने अझ 5-6 महिना बाँकी छ हौ।
अनि
यस्तो पार्टी त दिने के हो?
के भयो त?
यो सानो भयो यो पुल के ठिक छ यो?
ठिक छ, हामी तिनजना ठिक।
न र यो लग तिमीहरू होइन
त्यो डक्टरलाई त बुझ्न खोजेको मात्र हो के, बुझ्न त तिमीलाई पर्ने के तर।
अनि त्यो हामीले ठुलो भुल गरेछौँ है, ठुलो भुल गरेछौँ त्यो।
लास्ट ठुलो मसँग हेऱ्यो भने जहिले
अहिले रिग्रेट हुन्छ हौ।
मसँग हिँड्यो भने जहिले पार्टी हो।
अन्त अमेरिका
यो खुसी भयो, यो म भयो, तिमीलाई यहाँ बिचमा के भुत्ला रहेछ कि तिम्रो यहाँ
यो मर्दाङ्गी हो कि
मर्दै तल थेचारेर बस न, अनि अलिक तल बस न, त्यस्तो उठेर बसेको हो र।
कहिले त म त अमेरिका, कहिले त म त जापानमा। खै उठाए उठेछ होला।
उठ्छ नि त नि भने जब उठ्छ नि तब बस्नुहुन्न कि,
अनि
अहिले नि उठेर तिम्रो त
जब रिस उठ्छ नि तब कतै पनि बस्नुहुन्न कि।
मेरो त रुगा लगाइसक्यो नि, कस्तो न
चार्जी
छोड्दैन, एकछिन सेन्टी हुन लागिरहेको छ।
चाट्दैन।
साँच्चीकै चाटिदिनु टेन्सन भइरहेको है के भन्ने।
मलाई नि यहाँ टेन्सन भए, मलाई नि चाट त्यसो भए।
सियान झरेको छ अरे, चिसो लागेर सिगान झरिरहेको क्या। त्यो पनि सिगान झरे र चाट्न
ल
झरे यताबाट झरे, नाकबाट कि।
कता झरे?
मेरो पनि झरिरहेको छ।
तिमी सेन्टी भएको मान्छे के पेन्टी जस्तो कुरा गरेर
अनि सेन्टी हुँदाखेरि आँखाबाट आँसु अब झर्छ, नाकबाट सिँगान झर्छ नि। हेर
तल गइन अहिले।
तिमीहरू दुईजनालाई म होइन जोयालाई चाहिँ म तिमी सँगै लान्छु। हेर तिमी नरिसाउ, तिमीलाई चाहिँ म सुटकेसमा लान्छु, हुन्छ?
किन जोया मोटो छ सुटकेसमा अटाउनु, म चाहिँ पातलो छु सुटकेसमा अटाउँछु होइन।
रिसाउँदै नहुनु
म त अर्कै कुरामा मक्खै भइरहेको त।
जाऊ जाऊ, उठ उठ, उता उता लिएर आऊ।
के चाहिँ
वाइन उठाउनु ल्याइदेऊ न,
होइन, अब निस्किने यहाँबाट नि।
त्यो ल्याइदेऊ न,
मलाई सुन न एकछिन।
त्यो घर लाने भनेर होला नि, छोडिदिनु।
जाऊ
पहिला कुरा सुन्नु,
होइन यो यति यति
घर लाने भनेर हो।
पहिला कुरा सुन्नु के भन्नु ला बिचरा।
यति टिप्स जस्तै हो कि पैसा नि छोडिदिउँला होइन, कति 15-20 हजार, अनि यति नि खाओस् न, क्युआर गर्ने अनलाइन गर्ने होइन।
खै पैसा देखाउ त ल।
के भने सुन न, अब तिमीहरूको डकुमेन्ट रेडी होला नि होइन, मतलब नागरिकता सागरिकता त बनाला नि, पासपोर्ट
मेरो त 4 वर्ष अगाडि पासपोर्ट बनाइसकेको र।
मेरो त छैन पासपोर्ट।
तिम्रो त्यसै भोलि नै पासपोर्ट बनाउनु जाउँ होइन। अब
खिला त।
कुरा सुन न यार, सिरियस कुरा रहेछ। अब हामी we are flying to America क्या होइन, बुझ्यो नि? तपाईँ त्यसैले सबै कुरा डकुमेन्ट सकुमेन्ट रेडी गर, घर सरमा भन्नु पर्दैन, म आफै फोन गरेर भनिदिइहाल्छु।
मानिहाल्छु नि, थाहा पायो भने त
कसले भन्यो? प्रदिपसँग गएको हो नि the boss. तिम्रो उसले पनि हेरेर अस्ति मलाई फोन गरे होइन, मेरो छोरी राम्रो छ, मेरो छोरीले तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर।
अरूको कुरा नगर्नु।
उसको फ्यामिलीले नै।
तर तिमीले बुझेन।
तिमी पनि मेरो फ्यामिलीसँग बोलिसक्यो होइन?
म त तिम्रो फ्यामिलीसँग बोलिसकेँ।
अनि
अनि मेरो सुटकेसमा लाँदाखेरि थाहा पाउँदैन, चेकिङमा पर्दैन, कसरी मिलाउँछौ?
त्यो त म मिलाइहाल्छु नि। When there is checklist there is no checklist भनेको छ क्या। सब कुरा पैसा हो क्या, सब कुरा पैसा हो।
There is checking, no are checking रे। कतिसम्म बिटो लाउन सक्छौ र कुरा पैसा भनेको।
ल तिमीहरूको लागि म जे गर्न पनि तयार हो, तर तिमीहरू चाहिँ डक्टर डक्टर भन्नु नहेर्नु।
के अब के
अनि डक्टर र तिमी त बेस्ट फ्रेन्ड होइन
त्यो डक्टरलाई पनि म जानु अगाडि फेरि
पाइलट भनेर हिँड्ने?
डक्टरलाई पनि म जानु अगाडि एकचोटि चाहिँ
अब तिमी निस्किनु लाग्छ नि त, तेरो पाइलट भनेर हिँड्ने।
मैले भने त डक्टरलाई ठेगानै लिएर जान्छु नि, फेरि ठेगान लाउँछु डक्टरलाई फेरि।
कहाँ?
कस्तो ठेगान?
मलाई थाहा छ तिमीहरू दुईजनालाई।
जे भयो भने छोडिदेऊ न अब, डक्टर कुरा किन निकाल्छौ र? अब हामी त बुझ्न कोसिस गरेको हो, अब बुझेनौँ, अब तिमीलाई बुझ्दैछौँ।
म पहिला म टेक्वान्डो म दुब्लो भन्ने ठाने होला होइन, म दुब्लो भन्ने ठाने होला होइन, पहिला टेक्वान्डो खेले होला नि, यो मेन्टेन गरे त्यो मोटो भुँडे छ नि, त्यो डक्टर मोटो भुँडे छ कि छैन?
आमामा हेर्दै राति भयो। के हो यो? यो मात्र खुल्ने अरू खुल्लिने त्यस्तै हो।
छ छ
डक्टर भुँडे छ कि छैन? डक्टर मेरो भन्दा ज्यान मेरो राम्रो छ कि छैन?
फोटो
यस्तो
बिर्सिसक्यो म।
मलाई यस्तो रिस उठेको थियो नि अस्ति, ममा के कमी छ अरे, तँभन्दा के कमी छ अरे?
भन्ने यस्तो त भएन।
ए फुस्कियो यार, तिम्रो ठुलो भयो फेरि।
मैले भने एक हुन्छ नि त्यहाँ सरले के त्यो
बरु डक्टरको एक लगाएपछि तिमी ढलेर कहाँ पुग्छ बरु।
हानेको थिएन, त्यो घरभित्र भएर मात्र सरले मलाई के भन्नुहुन्छ भनेर मात्र हो। मलाई अब त मतलब छैन नि त, म त अमेरिका जाँदैछु।
के हो भने।
यस्तो हान्छु नि त्यसलाई मैले।
कसरी उठेर देखाउनु त कस्तो आउँछ हौ।